नमस्ते, म गुणराज श्रेष्ठ। आज म यो क्रिटिकल इलनेस घातक रोगको बारेमा केही कुराहरू गर्न यहाँ उपस्थित भएको छु। नर्मल्ली हाम्रो जीवनमा हामी दिनचर्या हाम्रो कस्तो छ भन्दाखेरि बिहानदेखि बेलुकासम्म हामी विभिन्न किसिमको खानेकुराहरू खान्छौँ, दौडधुप गरिरहेको हुन्छौँ र कति बेला कति टाइममा चाहिँ खानपिनको चाहिँ प्रोपर एरेन्जमेन्ट पनि हुँदैन। कहिलेकाहीँ जस्तो भेट्यो त्यस्तै खानुपर्ने पनि हुन्छ, कति बेला जङ्क फुड पनि खानुपर्ने हुन्छ। यानि कि हाम्रो खानपिन अस्तव्यस्त छ अहिलेको जीवन, र यो खानपिन अस्तव्यस्तता सँगसँगै त्यसले एउटा हाम्रो शरीरमा, हाम्रो स्वास्थ्यमा नकारात्मक असर जुन पार्छ र कति बेला कुन किसिमको घातक रोग हामीलाई लाग्छ त्यो थाहा नै हुँदैन। र घातक रोग लागिसकेपछि त्यसले एकदमै ठुलो आर्थिक नोक्सानी पुर्याउँछ हाम्रो परिवारलाई। हालसालै मात्र एउटा चर्चित टेलिभिजनमा एउटा घातक रोग सम्बन्धी मैले डाटा हेरेँ। त्यो डाटा हेर्दा एकदम भयावह देखियो, मलाई पनि एकदम त्यसले टच गर्यो। त्यो डाटामा भनिएको थियो, म अलिकति डाटा यहाँ प्रस्तुत गर्छु। त्यो डाटामा 2079-80 सालको घातक रोगमा ग्रसित भएका रोगीहरूको सङ्ख्या र 2080-81मा त्यही रोगले ग्रसित भएको सङ्ख्याको कम्पेरिजन प्रकाशित गरिएको थियो। त्यो हेर्दा एकदम भयावह देखियो। त्यसमा म दुई तिनवटा रोगहरूको मात्र यहाँ नाम लिन चाहन्छु। नर्मल्ली सबभन्दा बढी ग्रसित हुने, हामी ग्रसित हुने रोग भनेको क्यान्सर रहेछ। जुन क्यान्सर रोग चाहिँ 2079-80मा 16,696 जना चाहिँ यसबाट पीडित हुनुहुँदो रहेछ भने 80-81मा आएर त्यो सङ्ख्या बढेर 22,153 जना पुग्नु भएको रहेछ। यसै गरी अर्को मुटु सम्बन्धी रोग, लास्ट इयर 6526 जना हुनुहुँदो रहेछ भने 80-81मा चाहिँ 6,926 जना बढेर त्यहाँ पुगेको रहेछ। त्यसै गरी अर्को मृगौला रोग, मृगौला रोगीहरूको सङ्ख्या हेर्दाखेरि चाहिँ लास्ट इयर 8,813 जना हुनुहुन्थ्यो भने 80-81मा आउँदाखेरि एकै वर्षमा 9,196 जना चाहिँ मुटु रोगी हुनुभएछ। भनेको अरू रोगहरू पनि छ, यति रोगहरूको मात्रै कम्पेयर गर्दा पनि सबभन्दा बढी हामीले सुन्ने गरेको यही रोगहरू हो। यहाँ यो डाटा हेर्दाखेरि चाहिँ भयावह देखिन्छ। यो क्रिटिकल इलनेस जुन घातक रोगको रोगीको सङ्ख्या दिनानुदिन बढिरहेछ। र यो डाटामा तपाईँ हामी त आजको दिनमा परेको छैन होला, तर के ठेगान, भोलि पर्सि अहिले हामी हेर्दा तन्दुरुस्त देख्छौँ, हामीले आफूले आफूलाई त तन्दुरुस्त लाग्छ, तर कुन बेला के हुन्छ ठेगान छैन। जस्तो मृगौला रोगकै कुरा गर्नुपर्दा एउटा डक्टरले भन्दै हुनुहुन्थ्यो एउटा टेलिभिजन च्यानलमा, मृगौलाको त्यो रोगले किडनी फेलर जुन भन्छौँ हामी, मृगौला 80% खराब भइसकेपछि मात्रै त्यसले चाहिँ किडनी फेलको सङ्केत देखाउँछ अरे। अब हाम्रो बानी कस्तो छ, अलिकति केही सङ्केत नदेखाए चेकै नगर्ने, भनेपछि यस्तो भयावह अवस्था छ। र यो मैले भनेको दुई चारवटा रोगहरूको जुन मैले नाम लिएँ त्यसमध्ये कुनै पनि रोग तपाईँ हामीलाई यदि लाग्यो भने, नलागोस् तर लागिहाल्यो भने त्यसपछिको अवस्था के होला, हाम्रो आर्थिक अवस्था के होला, लाखौँ दसौँ लाख रुपियाँ यसमा चाहिँ खर्च हुने हुन्छ। हुन त नेपाल सरकारले त्यस्तो घातक रोग जुन 8वटा डिक्लेयर गरेको रहेछ नेपाल सरकारले, त्यो 8वटा रोग लाग्दा, त्यो घातक रोग जुन 8वटा लाग्दा 1 लाख रुपियाँ सहयोग गर्ने भनेर त भनिएको रहेछ। र त्यो एक एक लाखको दरले सहयोग गर्ने रकम पनि अहिले कमी भइरहेको भन्ने पनि न्युजमा सुनियो। एउटा त सरकारलाई त्यो रकम कमी भएको कुरा सुनियो भने अर्को त्यो 1 लाख रुपियाँले त्यस्तो खाले घातक रोग उपचार गर्न कुनै पनि खर्च पुग्ला जस्तो मलाई लाग्दैन, इनफ हुँदैन त्यो। किनभने क्यान्सरै भयो भने पनि डायलासिस के अरे यो किमो दिनु के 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 भन्दाखेरि दसौँ लाख रुपियाँ लाग्न सक्छ भने त्यो बेला त्यो रकम पनि अपुग हुनसक्छ। त्यस्तो बेला हामीले कसरी फाइनेन्सियली सेक्योर हुने त भन्दाखेरि त्यसको लागि एकमात्र उपाय भनेको तपाईँले बेलैमा आज रोग नलाग्दाखेरि नै, तपाईँहरूलाई लागिरह होला मलाई त रोग छैन त्यस्तो, मलाई केही पनि भएको छैन, this is the best time to decide कि तपाईँले यही स्वस्थ हुँदाखेरि नै सानिमा रिलायन्स लाइफको बिमा योजना खरिद गरी त्यसमा संलग्न गर्न सकिने, त्यसमा लिन सकिने क्रिटिकल इलनेस भन्ने कभरेज जुन हुन्छ, घातक रोग रक्षावरण योजना, त्यो घातक रोग रक्षावरण योजना सहित तपाईँले सानिमा रिलायन्सको बिमा योजनाहरू खरिद गर्नुभयो भने त्यसपछि चाहिँ तपाईँलाई के हुन्छ त, तपाईँ हामीलाई यदि त्यस्तो रोग लागेमा चाहिँ सरकारको त्यस्तो खाले 1 लाख रुपियाँ लिन धाइरहनु पनि परेन, कसैलाई सापटी माग्नु पनि परेन। तपाईँले सिधै त्यस्तो खाले रोग लाग्न साथै डायग्नोसिस पेपर कम्पनीमा लिएर आउने, त्यसको सर्टेन नियमहरू छ र तपाईँले उपचार खर्च पाउनुहुन्छ सर्टेन रकम जुन किसिमले तपाईँले बिमा गर्नुभएको छ। त्यो किसिमको सुविधा सानिमा रिलायन्स लाइफ इन्सुरेन्ससँग छ। त्यो कारणले म तपाईँहरूलाई के अनुरोध गर्न चाहन्छु भन्दाखेरि ढिला नगरी आजै रोग लागिसकेपछि पछुताउने होइन कि अहिले तन्दुरुस्त हुँदा नै सानिमा रिलायन्स लाइफ इन्सुरेन्समा आएर जीवन बिमा गर्न अनुरोध गर्न चाहन्छु।